रात्रिकालीन यात्रुलाई यातायात सेवा दिन यातायात विभागबाट यही असार 1 गतेदेखि पुनः यो सेवा सुचारू हुने भएको छ। करिब 7 वर्ष पहिले बन्द भएको रात्रि यातायात सेवा पुनः सञ्चालनमा आउन लागेको हो। रातिको समयमा यात्रुलाई सेवा दिन सरकारले रात्री बस सञ्चालन गर्ने तयारी गरेको हो। तत्कालीन उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको पहलमा 2069 को भदौबाट रात्रिकालीन बस सेवा सुरु भएको थियो। तर रातको समयमा यात्रुको चाप कम भएकाले सवारी सञ्चालन खर्च उठाउन नसकेको भन्दै यो बन्द भएको थियो। काठमाडौँमा अधिकांश रुटमा यात्रुहरूलाई रातको 8 बजेपछि गाडी पाउन धेरै मुस्किल पर्छ। सवारी कम भएपछि र यात्रुको चाप बढ्दै गएपछि रातिको समयमा सवारीहरूमा यात्रु कोचिएर यात्रा गर्न बाध्य छन्। काठमाडौँ उपत्यकाभित्र 7 बजेपछि यात्रुहरूको लागि सार्वजनिक ठूला सवारी साधन उपलब्ध नभएको कारण रात्री बस सञ्चालन गर्न तयारी गरेको यातायात विभागका प्रवक्ता तीर्थराज खनाल बताउँछन्।
हामीले सकेसम्म छिटो गर्न खोजिरहेका छौँ र यसका लागि चाहिँ विशेषतः काठमाडौँ उपत्यकाभित्र 7 बजे पछाडि सार्वजनिक ठुला सवारी साधनहरूको उपलब्धता नभएको हुँदाखेरि सन्ध्याकालसम्म काम गर्ने कामदारहरू तथा अन्य व्यवसाय गरेर घर फर्किने व्यक्तिहरूलाई चाहिँ मार्का परिरहेको भनेर पटक पटक गुनासो आए पछाडि हामीले यसतर्फ केही कदम चाल्न सुरु गऱ्यौँ र
यातायात व्यवस्था विभागले रात्री बस सेवा सुरु गर्ने प्रस्ताव गरेपछि एक दर्जन यातायात कम्पनीले समेत यसमा चासो दिएका छन्। रात्रि सार्वजनिक यातायात नहुँदा उपत्यकाको यात्रुहरूलाई धेरै नै समस्या हुँदै आएको छ। यसका लागि विभागले महानगरीय ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका, यातायात व्यवसायी तथा यससँग सम्बन्धित विज्ञसँग छलफल भएको विभागले जनाएको छ। साँझसम्म काम गर्ने मजदुर तथा व्यवसायीहरू राति बस नपाउँदा घर फर्कन समस्या भएको भन्दै पटक पटक गुनासो आएको प्रवक्ता खनाल बताउँछन्। गुनासो बढ्दै गएपछि समस्या समाधानका लागि महानगरीय ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका, उपभोक्ता समूह र निजी क्षेत्रका यातायात व्यवसायीहरूसँग पनि छलफल भएको प्रवक्ता खनाल बताउँछन्।
सोही अनुसार हामीले महानगरीय ट्राफिक प्रहरी कार्यालय अनि त्यहाँदेखि काठमाडौँ महानगरपालिका तथा उपभोक्ता समूह र निजी क्षेत्रका यातायात व्यवसायी साथीहरू सँग चाहिँ बसेर के गर्न सकिन्छ भनेर दुई पटक छलफल गरेका छौँ र त्यसबाट उहाँहरू चाहिँ अहिले दिउँसो जहाँ जहाँ जुन जुन रुटमा चाहिँ आफूले सेवा दिइराखेको छ त्यही त्यही रुटमा तपाईँहरू सन्ध्याकालमा पनि सेवा उपलब्ध गराइदिनुहोस् भनेर उहाँहरूसँग हामीले अनुरोध गरे अनुसार उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्छ र छिट्टै नै हामी यसलाई चाहिँ मूर्त रूप दिन सक्ने।
सरकारले पुनः सञ्चालनमा ल्याउने यातायात सेवा सुचारू सबैका लागि खुसीको सन्देश हो। तर सरकारले सेवा सुचारू गरेपछि सेवाको अनुगमन गर्न र यसलाई निरन्तरता दिन सकेमा मात्रै सरकारी लक्ष्य पूरा हुनेछ। यसतर्फ जिम्मेवारहरू कति खट्छन् त्यो भावी दिनले बताउला। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर लीलामाया ठटाल, काठमाडौँ।